सुदूरपश्चिम प्रदेशमा सरकार गठनका लागि तोकिएको समय आज सकिँदै मुख्यमन्त्रीमा समाजवादीका दीर्घ सोडारीलाई समर्थन गर्ने वा नगर्ने भन्ने विषयमा टुङ्ग्याउन चार दलको बैठक बस्दै। सरकारले 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई आज र भोलि भिटामिन ए क्याप्सुल खुवाउँदै यो वर्ष 32 लाख बालबालिकालाई भिटामिन ए खुवाउने लक्ष्य। इजरायलमा आक्रमणपछि इरान विरुद्ध थप प्रतिबन्ध लगाउने EUको निर्णय, इरानकै कारण मध्यपूर्वी राष्ट्रमा द्वन्द्व बढेको ठहर। र रियल मड्रिड च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलमा प्रवेश, साबिक विजेता म्यान्चेस्टर सिटी क्वार्टर फाइनलबाट बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार गठनका लागि तोकिएको समय आज सकिँदैछ। यसअघि सुदूरपश्चिमको मुख्यमन्त्रीमा दाबी पेश गर्ने एकै दलबाट दुईजना भएको भन्दै प्रदेश प्रमुख नजिर मियाले पुनः दाबी आह्वान गर्नुभएको थियो। तर सुदूरपश्चिम एमाले केन्द्रको निर्देशन नआएसम्म एकीकृत समाजवादीलाई समर्थन गर्न नसकिने जनाएपछि मुख्यमन्त्री चयनमा ढिलाइ हुने सङ्केत देखिएको छ। सत्ता गठबन्धनमा सुदूरपश्चिमको नेतृत्व एकीकृत समाजवादीलाई दिने सहमति मंगलबार भए पनि एमाले समर्थन नगर्दा सरकार गठन प्रक्रिया लम्बिन सक्ने सत्तारूढ नेताहरूको भनाइ छ। एकीकृत समाजवादीको हिजो बसेको सचिवालय बैठकले प्रदेश संसदीय दलका नेता दीर्घ सोडारीलाई मुख्यमन्त्रीमा अघि सार्ने निर्णय गरेको थियो। तर एमाले सोडारीलाई मुख्यमन्त्रीमा समर्थन गर्न नसकिने र अर्को पठाउनु पर्ने अडान लिएको छ। एमालेका सांसद धर्मराज पाठकले प्रदेशमा सत्ता गठबन्धनका चार दलको बैठक बसेर आजै सो विषयलाई निष्कर्षमा पुर्याउने बताउनुभयो। एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले पार्टीबाट स्पष्ट निर्देशन नआएसम्म समर्थन गर्न नसकिने बताउनुभयो। यसअघि सत्ता गठबन्धनमा सुदूरपश्चिमको नेतृत्व नागरिक उन्मुक्ति र समाजवादीले आलो पालो गर्ने भन्ने थियो। तर पहिला नागरिक उन्मुक्तिले नेतृत्व गर्ने निर्णयमा असहमति जनाउँदै एकीकृत समाजवादीले सत्ता गठबन्धन विरुद्ध गएको थियो। समाजवादीले कङ्ग्रेस राप्रपासँग सहकार्य गरेर नागरिक उन्मुक्तिका लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्रीमा समर्थन गरेका थिए। प्रदेशमा एकीकृत समाजवादीको विद्रोहले केन्द्रीय गठबन्धनमै असर पर्ने भएपछि गठबन्धनका शीर्ष नेताहरू सुदूरपश्चिममा समाजवादीलाई मुख्यमन्त्री दिन तयार भएका थिए।
सरकारले 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई आज र भोलि भिटामिन ए क्याप्सुल खुवाउँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज र भोलि 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाउनुका साथै रोगबाट सुरक्षित रहन नियमित खोप लगाउन आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले यस वर्ष 5 वर्ष मुनिका 32 लाख बालबालिकालाई भिटामिन ए खुवाउने लक्ष्य राखेको छ। यस्तै 1 वर्षभन्दा माथिका 29 लाख बालबालिकालाई जुकाको औषधि प्रदान गर्ने मन्त्रालयले जनाएको छ। खोप लगाउन छुटेकाले नजिकैको स्वास्थ्य केन्द्रमा गएर खोप लगाउन पनि मन्त्रालयले सूचना मार्फत आग्रह गरेको छ। बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरणका लागि सरकारले 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि नियमित रूपमा निशुल्क खुवाउन थालेको हो। बालबालिकाका लागि भिटामिन ए तथा जुकाको औषधि वितरण कार्यक्रमको निरन्तरताले 5 वर्ष उमेर समूहका बालबालिकाको मृत्यु 23% घटेको दावी गरिएको छ। सो कार्यक्रमले बालबालिकालाई विभिन्न रोगबाट बचाउने चिकित्सकले बताएका छन्। विश्व स्वास्थ्य सङ्गठन WHOका अनुसार भिटामिन ए को कमीले दृष्टिविहीन हुनुका साथै बालबालिकामा दादुरा र झाडा पखाला जस्ता रोग लाग्ने सम्भावना रहन्छ।
मध्य पहाडी तथा हुलाकी राजमार्गका कारण अधिकांश स्थानीय तहमा पक्की सडकको पहुँच पुगेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको एक अध्ययनले देखाएको छ। विभिन्न 52 जिल्लाबाट प्राप्त विवरणका आधारमा अध्ययन गर्दा विशेष गरी नदी क्षेत्र वरपर निर्मित करिडोरले समेत सडकको पहुँचमा विस्तार भएको मन्त्रालयले जनाएको छ। कालीगण्डकी करिडोरले गुल्मी, पाल्पा लगायत स्थानमा बाटोको पहुँच बढेको पाइएको मन्त्रालयको योजना तथा अनुगमन शाखाका उपसचिव जनकराज शर्माले बताउनुभयो। यस्तै करिडोरको विस्तारसँगै उत्तर दक्षिणी सडक सञ्जाल समेत विस्तार भएको पाइएको छ। तराई भित्री, मधेस, काठमाडौँ उपत्यका लगायत क्षेत्रका स्थानीय तहमा भने पक्की सडक विस्तार भएको उपसचिव शर्माको भनाइ छ। यद्यपि सुदूरपश्चिम तथा कर्णाली प्रदेशका पहाडी क्षेत्रमा भने कच्ची सडक रहेको छ।
विभिन्न स्थानमा भएका आगलागी तथा डढेलोका कारण पछिल्लो एक सातामा 7 जनाको मृत्यु भएको छ। आगलागीमा परी 8 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। एक साताको अवधिमा भएका 93वटा आगलागी तथा 19वटा डढेलोका घटनाबाट सो क्षति भएको प्राधिकरणले जनाएको छ। त्यस्तै 84 करोड रुपियाँ बराबरको धनमाल नष्ट भएको प्राधिकरणको तथ्याङ्क छ। 25वटा पशु चौपायाको मृत्यु भएको छ भने 19वटा भौतिक पूर्वाधार समेत नष्ट भएका छन्। नवलपरासीको रामग्राम नगरपालिका, बाराको जितपुर सिमरा उपमहानगरपालिका, मोरङको सुन्दर हरैचा नगरपालिकाका विभिन्न स्थानमा आगलागी भएको थियो। त्यस्तै खोटाङको खोटेहाङ गाउँपालिका, ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिका लगायतका क्षेत्रमा डढेलो लागेको थियो। बढ्दो सुक्खायाम र पानी नपरेका कारण आगलागी तथा डढेलोका घटना बढेको प्राधिकरणले जनाएको छ।
कैलाली स्थित राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रम कार्यान्वयन इकाइका जलाधार व्यवस्थापन अधिकृत प्रभात पाल घुस रकमसहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बुटवल स्थित कार्यालय र नेपालगञ्ज स्थित सम्पर्क कार्यालयबाट खटिएको टोलीले पाललाई 1,21,000 रुपियाँ घुस रकमसहित पक्राउ गरेको हो। जलाधार व्यवस्थापन अधिकृत पालले तटबन्ध निर्माण कार्यको पहिलो रनिङ बिल भुक्तानीमा सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग घुस लिइसकेको अवस्थामा पक्राउ परेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले बताउनुभयो। पाललाई बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 2बाट पक्राउ गरिएको अख्तियारले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपियन युनियन इयुले इरान विरुद्ध थप प्रतिबन्ध लगाउने निर्णय गरेको छ। इजरायलमा क्षेप्यास्त्र तथा ड्रोन आक्रमण गरेको भन्दै इयुका 27 राष्ट्रले इरान विरुद्ध थप प्रतिबन्धको घोषणा गरेका हुन्। बेल्जियमको ब्रसेल्समा बसेको इयुको बैठकले इरानको आक्रमणकै कारण मध्यपूर्वी क्षेत्रमा द्वन्द्व भड्किएको ठहर गरेको छ। इरानले गत शनिबार इजरायलमा आक्रमण गरेपछि इयुको पहिलो बैठक बसेको हो। उता इजरायलले भने इरान विरुद्ध जवाफी कारवाहीमा जाने चेतावनी दिएको समाचार संस्था रोइटर्सले जनाएको छ। इयुका नेताहरूले भने इजरायलको सुरक्षाका निम्ति प्रतिबद्धता भने लेबनन सहितका राष्ट्रमा देखिएको तनाव रोक्न अपिल समेत गरेका छन्। इयुका अध्यक्ष चार्ल्स मिसेलले इरानलाई प्रतिबन्ध लगाई कमजोर बनाउन जरुरी रहेको बताउनु भएको छ।
अब खेल प्रसङ्ग। साबिक विजेता म्यान्चेस्टर सिटीलाई पराजित गर्दै रियल मड्रिड युरोपेली च्याम्पियन्स लिग फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। इतिहाद स्टेडियममा भएको क्वार्टर फाइनलको दोस्रो लेगमा सिटीलाई रियल मड्रिडले टाई ब्रेकरमा 4-3 गोल अन्तरले पराजित गरेको हो। पराजयसँगै सिटी प्रतियोगिताको क्वार्टर फाइनलबाट बाहिरिएको छ। सिटीको घरेलु मैदानमा भएको दोस्रो लेगको खेलमा 1-1 गोलको बराबरी भएपछि प्रतिस्पर्धा 4-4 को बराबरीमा पुगेको थियो। रियलले खेलको 12औं मिनटमा रोड्रिगोको गोलले अग्रता लिए पनि त्यसलाई जोगाउन भने सकेन। सिटीका लागि खेलको 76औं मिनटमा केभिन डे ब्रुइनाले बराबरी गोल फर्काए। बराबरीपछि खेलको निर्णय पेनाल्टी सुटआउटमा धकेलिएको थियो। यस्तै लिगको अर्को खेलमा आर्सनललाई हराएर बायर्न म्युनिक सेमिफाइनलमा प्रवेश गरेको छ। एलियन्स एरिना स्टेडियममा गैराती भएको क्वार्टर फाइनलको दोस्रो लेगको खेलमा बायर्नले आर्सनललाई 1-0 गोलले पराजित गरेको हो। खेलको 63औं मिनटमा बायर्न म्युनिकका जोसुआ किमिचले गरेको गोल निर्णायक बन्यो। यो जितसँगै बायर्न म्युनिकले समग्र 3-2 को अग्रता लिएको छ। क्वार्टर फाइनलको पहिलो लेगमा बायर्न म्युनिक र आर्सनलले 2-2 गोलको बराबरी खेलेको थियो।
हवस् त यिनै प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी ल्याइसकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छौँ। नमस्कार।